नमस्कार यहाँहरू सबैलाई। सक्षम बचत तथा ऋण सहकारी संस्था लिमिटेड काभ्रे बनेपाका पदाधिकारी मित्रहरूको आज भक्तपुर नगरपालिकामा यहाँको सम्पदा, यहाँको पुरातात्विक स्थलहरू अध्ययन भ्रमण र सँगसँगै यहाँका विभिन्न सहकारी संस्थाहरूको पनि अध्ययन भ्रमणको क्रममा आज भक्तपुर नगरपालिका सभाकक्षमा यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय मेयरज्यू, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू अनि सक्षम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण पदाधिकारी मित्रहरू, आज हामी देशकै एउटा सानो मध्येको एक भक्तपुर नगरपालिकामा उपस्थित भइरहेका छौँ। क्षेत्रफलको हिसाबले निकै सानो 6.88 वर्ग किलोमिटर मात्र रहेको यो भक्तपुर नगरपालिका ऐतिहासिक एवं सांस्कृतिक नगर हो। प्राचीन सभ्यता बोकेको कला संस्कृतिको एउटा धनी नगरको रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारासहित पूर्वजहरूबाट छोडेर गएका ऐतिहासिक सम्पदाहरू, कला संस्कृतिहरू नयाँ पुस्तामा हस्तान्तरण गर्ने र त्यसलाई हाम्रो देशको परिचयको रूपमा अन्तर्राष्ट्रिय समुदाय सामु पनि परिचित गराउने उद्देश्यसहित भक्तपुर नगरपालिकाले निरन्तर सम्पदा संरक्षणमा जोड दिइरहेको छ। नगरपालिकाले पछिल्लो समयमा नयाँ पुस्तालाई सक्षम बनाउनका निम्ति शिक्षालाई पहिलो प्राथमिकता दिएको छ। नगरवासीका ससाना बाबु नानीहरूलाई शिशु स्याहार केन्द्रदेखि लिएर विद्यालय र त्यसपछि कलेजसम्मको कक्षा नगरपालिका आफैबाट सञ्चालित शैक्षिक संस्थाहरूबाट प्रदान भइरहेको छ। स्वास्थ्यलाई अर्को महत्त्वपूर्ण प्राथमिकता क्रममा राखेको छ। नगरपालिका अन्तर्गत अहिले 3वटा स्वास्थ्य संस्थाहरू परिचालित छन्। खोप अस्पताल निर्माणको क्रममा छ। पछिल्लो क्रममा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को सङ्क्रमणबाट नगरवासीहरूलाई सुरक्षित राख्नका निम्ति नगरपालिकाले पहलहरू गरेको यहाँहरूलाई जानकारी छ। अहिले हामी सङ्क्रमितहरूको उपचारको निम्ति एचडियु सञ्चालनको क्रममा तयारीको चरणमा पनि पुगेका छौँ। सरसफाइलाई पनि हामीले प्राथमिकता क्रममा राखेका छौँ। नगर स्वच्छ राख्नुको अर्थ नगरवासीहरू सम्पूर्णलाई स्वस्थ बनाउनु पनि हो। स्वस्थ नागरिकले समग्र देशको प्रगतिका निम्ति योगदान गर्न सक्छ भन्ने मान्यताका साथ स्वस्थ नागरिक तयार गर्ने उद्देश्यले सरसफाइलाई पनि उत्तिकै जोड दिएका छौँ। सम्पदा संरक्षणका गतिविधिहरू भइरहेको यहाँहरूलाई जानकारी नै छ। यिनै यावत विषयहरूमा यहाँहरूलाई नगरपालिकाका विभिन्न गतिविधिहरूको बारेमा जानकारी सँगसँगै हामी एक आपसमा सहकारी गतिविधिका बारेमा पनि छलफल अन्तर्क्रिया गर्नेछौँ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा आसन ग्रहणका निम्ति भक्तपुर नगरपालिकाका।
सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगरपालिका अन्तर्गतको सहकारी समितिका संयोजक हरिप्रसाद बास्कोलाजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नगरपालिका अन्तर्गत सहकारी समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य हरिरत्न गोर्खालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आज यो भ्रमणमा भक्तपुर नगरपालिकाको भ्रमणमा आउनुहुने सक्षम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारीहरूमध्ये अध्यक्ष रमेश काजी श्रेष्ठजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी सहकारी संस्थाका सचिव मनोज थापाजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सहकारी संस्थाका कोषाध्यक्ष सरोज काजी श्रेष्ठजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सञ्चालक सदस्य ओम प्रसाद पनि धन्यवाद। त्यस्तै गरी लेखा सुपरिवेक्षण समितिका संयोजक भवानी जोशीजी उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समितिका सदस्य अनिता मानन्दरज्यू, त्यस्तै गरी शिक्षा समितिका सदस्य राजेश मानन्दरज्यू, शिक्षा समितिका सदस्य आत्माराम थापाज्यू, त्यस्तै गरी संस्थापक सदस्य मणिराज श्रेष्ठज्यू, सहकारी समितिका सदस्य सञ्चालक सदस्य ज्ञानेन्द्र डङ्गुलज्यू, त्यस्तै गरी सहकारी संस्थाका प्रबन्धक पार्वती थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ऋण अधिकृत लक्ष्मण थापा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी कर्मचारी मित्रहरू नानीमैया श्रेष्ठ, दिव्येश्वरी अनि त्यसपछि अर्का सदस्य सृजित श्रेष्ठज्यू, अनि महानुभावहरू हुनुहुन्छ भने पनि यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। भक्तपुर नगरपालिका सहकारी शाखाका प्रमुखज्यू हुनुहुन्छ, भक्तपुर नगरपालिकाका अधिकृत सरहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अहिले सुरुमा हामी हुन त मैले आसन ग्रहणको क्रममा पनि यहाँहरूको नाम दिएँ, तथापि पनि एकचोटि औपचारिक रूपमा हामी परिचयात्मक कार्यक्रमबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला मबाट सुरु गर्छु। नमस्कार, म रविन्द्र ज्याको, भक्तपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। अहिले म दत्तात्रयमा बस्छु। धन्यवाद।
नमस्ते, म रमेश काजी श्रेष्ठ, सक्षम बचतको अध्यक्ष।
नमस्ते, म मनोज थापा, सक्षम सञ्चालक, सक्षम बचत तथा ऋण सहकारी संस्थाको म सचिव।
नमस्ते, म सरोज काजी श्रेष्ठ, घर मेरो बनेपा र म अहिले सक्षम बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्षमा छु र हाल चाहिँ यो काभ्रे उद्योग वाणिज्य सङ्घको अन्तर्गतको यो काभ्रे युवा उद्योग मञ्च को चाहिँ अध्यक्ष रूपमा कार्यरत छु म। Thank you.
नमस्कार, म मणिराज श्रेष्ठ, म बनेपामा नै बस्छु, चन्देश्वरीतिर। अब यो सुरुमा चाहिँ हाम्रो यो संस्था चाहिँ हामी एउटा बौद्धिक अपाङ्गता भएका अभिभावकहरू अनि हामी कार्य समिति र टिचरहरू मिलेर खोलिएको हो। त्यो बेला चाहिँ अब यहाँ अध्यक्षज्यूले पनि त्यसको केही जानकारी दिनु नै हुनेछ होला। अहिले म चाहिँ मेरो कर्मक्षेत्र यो अपाङ्गता क्षेत्रमा कार्यरत छु। धन्यवाद।
मेरो नाम ओम प्रसाद मानन्धर, म सक्षम साकोसको सञ्चालक सदस्य हो र त्यस्तै म नेपाल मजदुर किसान पार्टी बनेपा नगर समितिको सचिवको रूपमा पनि कार्यरत छु।
नमस्ते, मेरो नाम आत्माराम थापा हो। मेरो घर चाहिँ पनौती नगरपालिका 5 मा पर्दछ। म चाहिँ पेसागत रूपमा चाहिँ एउटा इलेक्ट्रिकल इन्जिनियर पनि हो र अहिले चाहिँ म आफ्नै एउटा कम्पनी छ इन्टिग्रेटेड इन्टरप्राइजेस, त्यसमा कार्यरत छु र यस सक्षम साकोसको उपसमितिको शिक्षा उपसमितिको सदस्य पनि रहेको छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम ज्ञानेन्द्र डङ्गोल। म यस सक्षम साकोसमा साधारण सदस्य र मेमोरियल बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष र राजनैतिक परिचयमा नेपाल क्रान्तिकारी युवा सङ्घको काभ्रे जिल्ला अध्यक्ष। धन्यवाद।
नमस्कार, म गौतम लासिया, पर्यटन अधिकृत।
नमस्कार, म हरिरत्न गोर्खाली, भक्तपुर नगरपालिका वडा नम्बर 7 मा बस्छु। म श्री गणेश साकोसको निवर्तमान अध्यक्ष र यस नगरपालिका अन्तर्गत सहकारी अनुगमन समितिको सदस्य। धन्यवाद।
नमस्कार, म रेबिन कुस्मा, सहकारी शाखा प्रमुख।
नमस्कार, मेरो नाम नानीमाया श्रेष्ठ, सक्षम साकोस कर्मचारी।
नमस्कार, मेरो नाम सुजित श्रेष्ठ हो र म सक्षम साकोसको सदस्य हुँ र हाल म बिबिएस अध्ययनरत विद्यार्थी हुँ।
नमस्कार, म अनिता मानन्धर, सक्षम बचतको लेखा समितिमा छु।
नमस्कार, मेरो नाम राजकुमार श्रेष्ठ हो। म सक्षम साकोसको लेखा उपसमिति सदस्य हो।
नमस्कार, म राजेश मानन्धर, बनेपाबाट, अनि पेसाले व्यवसायी हो भने म सक्षम बचतमा चाहिँ शिक्षा उपसमितिमा कार्यरत छु।
सम्पूर्णमा नमस्ते, म पार्वती थापा, सक्षम बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धक। मेरो घर चाहिँ श्रीखण्डपुर, धुलखेल 9।
शुभ प्रभात, नमस्कार। भवानी जोशी मेरो नाम, बनेपा। म सक्षम बचत तथा ऋण सहकारी संस्था लीगको लेखा समितिको संयोजक। पेसाले म टेक्निसियन अनि बनेपाबाट प्रकाशित हुने आयाम बुलेटिनको म संयोजक। धन्यवाद।
नमस्कार, म हरिप्रसाद बास्कला, भक्तपुर नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष र यो भक्तपुर नगरपालिकाको आर्थिक समिति सहकारी अनुगमन समितिको म संयोजक।
नमस्कार, म दामोदर सुवाल, भक्तपुर नगरपालिकाको प्रशासकीय अधिकृत।
नमस्ते, म कृतिका प्रजापति, स्वकीय सचिव।
नमस्ते, म कृष्ण कुमारी महर्जन, भक्तपुर नगरपालिकाको फोटोग्राफर।
धेरै धेरै धन्यवाद परिचयका निम्ति यहाँहरू सम्पूर्णमा। अब यहाँहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट भक्तपुरको भ्रमणमा आउनुहुने यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गरिदिनु हुन, भक्तपुर नगरपालिकाको सहकारी गतिविधिहरूबारे केही जानकारी गराउनुहुन भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगरपालिका अन्तर्गतको सहकारी अनुगमन समितिका संयोजक हरिप्रसाद बास्कोलाजीलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका प्रमुखज्यू, त्यस्तै वडा नम्बर 9 का वडा अध्यक्षज्यू, सक्षम बचत तथा ऋण सहकारी संस्थाबाट पाल्नुभएका सञ्चालक समितिका साथीहरू, लेखा समिति कर्मचारीहरू र यहाँ उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरूमा म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा स्वागत गर्न चाहन्छु। निश्चय पनि अहिले भक्तपुर नगरपालिका एउटा देशको नमुना नगरपालिकाको रूपमा अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकामा विभिन्न विषयमा सिक्नको निम्ति, जानकारी लिनको निम्ति देशका विभिन्न नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू आउने गर्नुहुन्छ। कसैले यहाँको जग्गा एकीकरण आयोजनाको विषयमा सोध्नुहुन्छ, कसैले कलेज सञ्चालनको विषयमा उहाँहरू जानकारी लिन आउनुहुन्छ भने कसैले यहाँको सम्पदा सफाइको विषयमा आउनुहुन्छ। आज तपाईँहरूसँग सहकारीको विषयमा यसरी केही कुरा छलफल गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हामी सबैलाई जानकारी भएकै हुनुपर्छ, नेपालको संविधान 2072मा सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको व्यवस्था गरेको छ। यस अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई पनि सहकारी हेर्ने जिम्मा दियो। त्यही अनुसार भक्तपुर नगरपालिकालाई 156वटा सहकारी हेर्ने जिम्मा दियो। भक्तपुर नगरपालिकालाई 156वटा सहकारी हेर्ने जिम्मा दिइसकेपछि हामीले दोस्रो नगरसभामा नै हामीले भक्तपुर नगरपालिकाको सहकारी 2074 पनि हामीले ऐन बनायौँ। त्यसपछि त्यसमा केही विषयहरूमा हामीले संशोधन गर्नुपर्ने हामीले तेस्रो नगरसभाबाट सातौँ नगरसभाबाट हामीले त्यो ऐनको केही बुँदाहरू पनि हामीले संशोधन गऱ्यौँ। भक्तपुर नगरपालिकाले सहकारीलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति हामीले सहकारी अनुगमन समिति पनि एउटा बनायौँ, जसले हामीले सहकारीमा गएर हामीले सहकारीको स्थितिबारे के छ त्यो विषयमा हामी अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि ती सहकारी संस्थाहरूलाई हामीले नगरपालिकामा बोलाएर तपाईँहरूले यो ठाउँमा सुधार गर्नुपर्ने आवश्यक छ भनेर हामी उहाँहरूलाई सुझाव दिन्छौँ र कति सहकारीहरू त्यसरी गर्दाखेरि व्यवस्थित रूपमा अगाडि बढेको हामीले देखेका छौँ। र हामीले त्यसरी अनुगमन गरिसकेपछि कति व्यवस्थापकहरूले राजीनामा दिएको उदाहरण पनि हामीसँग छ। कति सहकारी संस्थाहरूमा सञ्चालक समिति नै परिवर्तन भएको पनि हामीले देखेका छौँ। किनभने सहकारीलाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार अगाडि बढाउनुपर्छ भन्ने भावनाका साथ भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ र हामीले सहकारीको अनुगमनलाई पनि विशेष प्राथमिकता दिँदै अगाडि बढिरहेका छौँ। त्यस्तै हामीले सहकारी संस्थालाई अझ अगाडि बढाउनुपर्छ भनेर हामीले विभिन्न तालिमहरूलाई पनि हामीले जोड दियौँ। जस्तै बचत तथा ऋणमा सबभन्दा हामीले पल्ससँग चाहिँ हामीले त्यसलाई हामीले मिलाएर लग्नुपर्ने भएको हुनाले हामीले पल्सको तालिम दियौँ। त्यस्तै लेखा समितिका साथीहरूलाई पनि हामीले तालिम दियौँ, किनभने सहकारी संस्थालाई अगाडि बढाउनुमा लेखा समितिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने सञ्चालक समितिबाट गर्ने हरेक कामहरू यदि लेखा समितिले मिल्छ मिल्दैन, त्यो नियम सङ्गत छ छैनन् भनेर यदि उहाँहरूले हेर्नुभयो भने त्यो संस्था कहिल्यै पनि बिग्रिँदैन, त्यो व्यवस्थित रूपमा अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण हामीले लेखा समितिका साथीहरूलाई हामीले बोलाएर पनि सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति तपाईँहरूले हिसाबहरू चेक गर्नुपर्ने, जाँच गर्नुपर्ने हामीले कुराहरू राख्यौँ र यसरी भक्तपुर नगरपालिकाको सहकारी क्षेत्रलाई अगाडि बढाउनको निम्ति हामी चाहिँ विशेष रूपमा अगाडि बढिरहेका छौँ। त्यस्तै हामीले सहकारी संस्था एउटा समुदायमा पनि एउटा चाहिँ विभिन्न गतिविधि गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले सहकारीको संस्थालाई विशेष गरेर सफाई गतिविधिमा पनि हामीले अगाडि बढायौँ। विशेष गरेर हामीले विजयादशमीको दिन भक्तपुर अझ अरूभन्दा पनि सफाई गर्नुपर्ने बेला भएको हुनाले त्यस बेला सहकारी संस्थाहरूलाई हामीले सफाई गर्नको निम्ति उहाँहरूलाई पत्राचार गऱ्यौँ। त्यही अनुसार उहाँहरूले सफाई पनि गर्नुभएको हामीलाई जानकारी छ। र साथै हामीले यस वर्षको नीति तथा कार्यक्रममा पनि सहकारी संस्थालाई एक सहकारी एक क्षेत्र सफाई अभियानलाई हामीले अगाडि बढायौँ। त्यही अनुसार नगरको दुई दुईवटा सहकारीहरूलाई हामीले विभिन्न क्षेत्रहरू सफाई गर्नको निम्ति उहाँहरूलाई हामीले जिम्मा दियौँ। हामी अहिले पनि कोभिडको सङ्क्रमणमा छौँ, अहिले दोस्रो लहर आयो भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ र विशेष गरेर यो कोभिडको समयमा सहकारी संस्थाहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। सायद यो पछि प्रमुखज्यूले पनि यो विषयमा जानकारी दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अर्को चाहिँ हामी नगरपालिकालाई सहकारी हेर्ने जिम्मा दिइसकेपछि हामीले मासिक रिपोर्ट चाहिँ हामीले चाहिँ उहाँहरूसँग लियौँ। पहिला हामी सबैलाई थाहा छ, हामीले पहिला डिभिजन सहकारीमा हामीले बुझाउँछौँ, पछि नगरपालिकामा बुझाउनको निम्ति हामीले अनुरोध गऱ्यौँ। कति सहकारी संस्थाले बुझायो तर कति सहकारी संस्थाले बुझाउन ल्याएन, हामीले उहाँहरूको एउटा चाहिँ लिस्ट हामीले पत्रिकामा प्रकाशित गऱ्यौँ। यो सहकारी संस्थाले चाहिँ मासिक रूपमा हामीलाई रिपोर्ट नबुझाएको हुनाले कृपया सम्पर्क गर्नुहोला, होइन भने हामी नीति अनुसार नै हामी अगाडि बढ्नेछौँ, कानुनी रूपमा अगाडि बढ्नेछौँ भन्दाखेरि उहाँहरू सबैले अहिले चाहिँ रिपोर्ट चाहिँ बुझाउनु ल्याएको छ। अहिले हाम्रो अध्ययन अनुसार करिब 156वटा सहकारीमा 500 भन्दा बढी कर्मचारीहरू त्यहाँ कार्यरत छन् भने करिब एक लाख जति चाहिँ त्यहाँ सदस्य रहेको हामीलाई अहिले लागेको छ। यसरी सहकारी संस्थालाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति हामीले विशेष ध्यान दियौँ। तपाईँहरू पनि सहकारी संस्थाका सञ्चालक समितिका सदस्यहरू हुनुहुन्छ। हामीले निर्णय गर्ने बेलामा हामीले बहुमतको आधारमा मात्र गर्न नहुने रहेछ भन्ने कुरा हामीले भक्तपुरको एउटा विभिन्न सहकारीहरूको अध्ययनले हामीले सिक्यौँ। म भक्तपुरको एउटा सहकारीको बारेमा राख्छु। उहाँहरूले एउटा निर्णय गर्नुभयो, बहुमतको आधारमा निर्णय गर्नुभयो। सायद त्यसमा एकजना चाहिँ सञ्चालक समितिका साथीलाई चित्त बुझेन होला, त्यो कुरा कसरी बाहिर गयो होला, अनि कसैले चाहिँ त्यही विषयमा चाहिँ अख्तियारमा चाहिँ त्यो उजुरी राखेको रहेछ। अनि अख्तियारले भक्तपुर नगरपालिकालाई चिठी आयो, फलाना सहकारीमा एकचोटि चाहिँ अनुगमन गर्नुहोला, यस्तो यस्तो त्यहाँ कुरा आएको छ भनेपछि हामीले त्यो विषयमा हेऱ्यौँ। त्यहाँ जाँदाखेरि हामीले सहकारीको विषयमा धेरै कुराहरू हामीले उहाँको विषयमा हामीले थाहा पायौँ। पछि उहाँहरूलाई पनि हामीले सुधार गर्ने मौका पायौँ। त्यसकारण निर्णय गर्ने बेला विशेष गरेर व्यक्तिगत रूपमा हामीलाई फाइदा हुने निर्णय चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा हामीले त्यसमा बुझ्यौँ र तपाईँहरूले पनि यस विषयमा जानकारी, यस विषयमा ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अझ भक्तपुर नगरपालिकाको उद्देश्य भनेको सहकारी संस्थालाई विशेष गरेर बचत तथा ऋणलाई खालि त्यो ऋण लिने र बचत गर्ने मात्र नभई उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गराउनुपर्छ भनेर भक्तपुर नगरपालिकाले सोचिरहेको छ। त्यही अनुसार हामीले यस वर्षकै बजेटमा यदि बचत तथा ऋणले पनि यदि उत्पादनमूलक क्षेत्रमा यदि लगानी गर्छ भने त्यस्तो सहकारी संस्थालाई पनि भक्तपुर नगरपालिकाले अनुदान दिने हामीले व्यवस्था गरेका छौँ। र विशेष गरेर अहिले हामीले यसको लागि अस्ति हामीले सूचना पनि एउटा निकालेका छौँ। यदि कुनै बचत तथा ऋण सहकारी संस्थाले यदि उत्पादनमूलक क्षेत्रमा यदि लगानी गर्न चाहनुहुन्छ भने अथवा कुनै योजना छ भने भक्तपुर नगरपालिकाको सहकारी शाखामा बुझाउनु हुन हामीले अनुरोध गरेका छौँ र हामीले सूचना त्यो प्रकाशित गरेका छौँ। यसरी हामीले भक्तपुर नगरपालिकाले अहिले नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूले विभिन्न तालिमहरू दिने, त्यस्तै सरसफाई गतिविधिलाई ध्यान दिने र विभिन्न विषयमा राष्ट्रिय घटना, देशको विषयमा, नगरपालिकाको विषयमा विभिन्न कुराहरू राख्ने अथवा चाहिँ त्यहाँ विभिन्न भेला गरी कुरा गर्ने त्यो कुरा भइरहेको छ। निश्चय पनि अझ सहकारी संस्थालाई व्यवस्थित गर्नु आवश्यक छ, किनभने भक्तपुरमा रहेका 156वटा सहकारी संस्थाहरूमध्ये कति सहकारी संस्थाहरू समुदाय भन्दा पनि आफ्नै शैलीले सञ्चालन गरिरहेको पनि हामीले देखेका छौँ। ती सहकारी संस्थाहरूलाई हामीले बिस्तारै अहिले नियन्त्रणमा ल्याएका छौँ र त्यो अनुगमनबाट हाम्रो भइरहेको जानकारी गराउँदै यहाँहरू भक्तपुर नगरपालिकामा आउनुभएकोमा फेरि एकचोटि स्वागत गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।